नमस्कार, कर्णाली समाचार लिएर आएकी छु म भावना लिम्बू राई। सुरुमा मुख्य खबरहरू। 60 जिल्लाका निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको अधिवेशन आजबाट सुरु हुँदै 1.5 महिना अघि झाडा पखाला फैलिएको कपिलवस्तुमा हैजा विरुद्धको खोप दिन सुरु, DY 28 जातको धान नफलेर मर्कामा परेको किसानको क्षतिको लगत सङ्कलन गरिँदै र आईसीसी महिला T20 विश्वकप एसिया छनौटमा नेपालले आज हङकङसँग पहिलो खेल खेल्दै। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 60 जिल्लामा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन आज सुरु हुँदैछ। कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार निर्धारित कार्यतालिका अनुसार 60 जिल्लाका 148वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा अधिवेशन सोमबार सुरु हुन लागेको हो। केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले 14वटा जिल्लाको अधिवेशन सम्पन्न भइसकेको जानकारी दिनुहुँदै सोमबार 60 जिल्लाका 148वटा निर्वाचन क्षेत्रमा अधिवेशन हुने बताउनु भएको हो। वडा अधिवेशनबाट चुनिएका क्षेत्रीय प्रतिनिधिले प्रतिनिधि सभा निर्वाचन क्षेत्रको नेतृत्व चयनका लागि मतदान गर्नेछन्। नेपाली कांग्रेसको प्रदेश सभा निर्वाचन क्षेत्रको शुक्रबार सम्पन्न अधिवेशनबाट नेतृत्व चयनका लागि भएको मतदानको अन्तिम परिणाम आउने क्रम जारी रहेको छ। 1.5 महिना अघि झाडापखाला फैलिएको कपिलवस्तुको यशोधरा गाउँपालिकामा आइतबार हैजा विरुद्धको खोप दिन सुरु गरिएको छ। बैदौली स्वास्थ्य चौकीमा आयोजित कार्यक्रममा पहिलो खोप गाउँपालिका अध्यक्ष गिर्जेश पाण्डेलाई खुवाइएको थियो। त्यसपछि गाउँपालिकाका 8 वडा अध्यक्षलाई खोप दिएको थियो। गाउँपालिकाका 36,783 जनालाई हैजा विरुद्धको ओरल कोलेरा खोप दिन थालिएको हो। यो खोप थोपाको रूपमा खुवाइन्छ। 8 वडामा 25वटा खोप केन्द्र स्थापना गरिएको छ। 5 दिनसम्म नियमित र एक दिन छिटफुट भएकाहरूलाई खोप दिइनेछ। खोप अभियानमा 75 जना स्वास्थ्यकर्मी र स्वयंसेविका गरी 100 भन्दा बढीलाई परिचालन गरिएको छ। खोप शुभारम्भका लागि लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री इन्द्रजित थारूसहित विश्व स्वास्थ्य संगठन, युनिसेफ, स्वास्थ्य सेवा विभाग र प्रदेश मन्त्रालयका प्रतिनिधि सम्मिलित टोली आएको थियो। जिल्लाको कृष्णनगर, शिवराज र महाराजगञ्ज नगरपालिका र विजयनगर गाउँपालिकामा मङ्सिर 7 देखि 12 गतेसम्म खोप दिइने जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। त्यहाँका 5 स्थानीय तहमा मङ्सिर 12 सम्म 168 खोप केन्द्र मार्फत एक वर्ष माथिका 2,52,363 नागरिकहरूलाई खोप दिने लक्ष्य छ। अहिलेसम्म हैजा र झाडापखाला लागेका 1376 जनाको उपचार गरिएको छ। कृष्णनगर नगरपालिका वडा नम्बर 8 र 9बाट फैलिएको झाडापखालाले कृष्णनगरका 4, शिवराज नगरपालिकाका 1 र यशोधरा गाउँपालिकाका 1 गरी 6 जनाको मृत्यु भएको छ। लगातार दिशा हुने, बान्ता आउने र कमजोरी बनाउने लक्षण सहितका बिरामी अस्पताल भर्ना भएका थिए। बैतडीमा जन्ती बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 6 पुगेको छ। जिल्लाको दशरथ चन्द नगरपालिका 2 देही माउडाबाट जन्ती बोकेर दशरथ चन्द 6 सिमाइलतर्फ जाँदै गरेको म 1 ज 310 नम्बरको जीप दशरथ चन्द राजमार्गको गोठला पानी झुलाघाट सडक खण्ड अन्तर्गत दशरथ चन्द 4 कलवार मोडमा आइतबार राति 8:30 बजे दुर्घटनामा परेको हो। जीपमा सवार रहेका 7 जना मध्ये 5 जनाको घटनास्थलमै मृत्यु भएको र एकजनाको उपचारका लागि धनगढी लैजाँदै गर्दा मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका जीप चालक डडेलधुराका 40 वर्षीय दीपक मालीको उपचारका क्रममा लैजाँदै गर्दा बाटोमा मृत्यु भएसँगै मृतकको संख्या 6 पुगेको प्रहरीले जनाएको छ। घटनास्थलमै मृत्यु भएका 5 जनाको शव परीक्षणका लागि जिल्ला अस्पताल बैतडी र बाटोमा मृत्यु भएका चालकको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। त्यस्तै दुर्घटनामा परी दशरथ चन्द 6 का 48 वर्षीय हर्कबहादुर चन्द गम्भीर घाइते हुनुभएको छ। चन्दको जिल्लामा उपचार हुन नसक्दा धनगढी रेफर गरिएको छ। सडकबाट 700 मिटर तल खसेको जीप दुर्घटनाको कारण भने खुल्न सकेको छैन। द्रुत गतिमा रहेको जीप अनियन्त्रित भएर दुर्घटनामा परेको हुन सक्ने अनुमान गरिएको छ। पर्यटकीय सहर पोखराको लेक साइडमा आज एका बिहानै आगलागी हुँदा 5 पसलमा क्षति पुगेको छ। बिहान फेवाताल किनार फुड ट्र्याकमा रहेको एक पसलबाट सुरु भएको आगलागीबाट सँगैका 5 पसल जलेका हुन्। रेस्टुरेन्ट, खाजा पसल र जुस सेन्टर लगायतका पसलमा आगलागीले क्षति पुर्याएको वडा प्रहरी कार्यालय बैदामका कार्यालय प्रमुख एवं प्रहरी नायब उपरीक्षक चिनीमाया तामाङले जानकारी दिनुभयो। प्रहरीले आगलागीको कारण खुल्न नसकेको र थप अनुसन्धान भइरहेको जनाएको छ। दमकलको सहायतामा प्रहरी, नेपाली सेना र स्थानीयवासीले आगो नियन्त्रणमा लिएका थिए। प्रारम्भिक अनुसन्धानमा रु 1 करोड 50 लाख मूल्य बराबरको क्षति पुगेको जनाउँदै उहाँले आगलागीबाट भएको क्षतिको मुचुल्का गर्ने काम भइरहेको बताउनु भएको छ। DY 28 जातको धान नफलेर मर्कामा परेका काठमाडौँ, ललितपुर र भक्तपुरका किसानले बेहोरेको क्षतिको लगत संकलन थालिएको छ। उपत्यकाका तीनवटै जिल्लाका पालिका मार्फत डिवाई 28 जातको धानको बिउका कारण बाला नलागेको किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन लगत संकलन थालिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। यस वर्ष भक्तपुरका चाँगो नारायण, सूर्यविनायक र काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाका अधिकांश भागमा लगाइएको डिवाई 28 धानको बाला लागेको थिएन। कृषि ज्ञान केन्द्रको संयोजनामा नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय किसान आयोग, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, बिउ बिजन व्यवसायी, स्थानीय तहमा कार्यरत कृषि प्राविधिक र पीडित किसानको प्रतिनिधित्व सम्मिलित समितिले किसानको क्षतिपूर्तिलाई निर्धारण गरेको हो। यसअनुसार किसानलाई प्रतिरोपनी 2250 रुपैयाँका दरले क्षतिपूर्ति उपलब्ध गराउन बिउ विक्रेता काष्ठमाण्डव ट्रेड पोइन्टले सहमति गरेको कृषि ज्ञान केन्द्र प्रमुख कृष्ण भद्र अधिकारीले बताउनुभयो। केन्द्रमा कार्तिक मसान्तसम्म 2870 रोपनी क्षेत्रफलमा लगाएको धानमा क्षतिको विवरण सङ्कलन भएको छ। यसमा पूर्ण क्षतिको विवरण आइ नसकेकाले काठमाडौँ, भक्तपुर र ललितपुरका पालिकालाई मङ्सिर 7 सम्म तथ्याङ्क पठाइसक्न केन्द्रले अनुरोध गरी पठाएको उहाँले जानकारी दिनुभयो। युएईमा सुरु हुने आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज हङकङसँग पहिलो खेल खेल्दैछ। ग्लोबल छनौटमा पुग्ने लक्ष्यसहित युएई पुगेको नेपालले पहिलो खेल जित्दै सुखद सुरुवात गर्ने योजनामा छ। खेल नेपाली समयअनुसार बिहान 11:15 बजे दुबईस्थित आइसिसी एकाडेमी मैदानमा हुनेछ। सन् 2023मा दक्षिण अफ्रिकामा हुने टी20 विश्वकपको रोडम्यापको रूपमा रहेको एसिया क्षेत्रको छनौटमा कुल 6 टिमले प्रतिस्पर्धा गर्दैछन्। सिंगल राउन्ड रोबिन खेलपछि शीर्ष स्थानमा रहने टिम सिधै ग्लोबल क्वालिफायरमा पुग्नेछ। छनौटमा नेपाल र हङकङसहित युएई, मलेसिया, भुटान र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। नेपालले दोस्रो खेल मङ्सिर 7 गते भुटानसँग खेल्नेछ भने मङ्सिर 9 गते कुवेत, मङ्सिर 10 गते मलेसिया र मङ्सिर 12 गते युएईसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त, अहिलेका लागि कर्णाली समाचार यति नै। हेर्दै गर्नुहोला कर्णाली टेलिभिजन। धन्यवाद।